पिलायो साउनीले प्याउँदैन भन्दा भन्दै पिलायो साउनीले। ओहो, आज निकै अँध्यारो भएछ त, घर जानुपर्ने, खोइ कोही छैन हौ बाटोमा, साथी बोल्दै जानुहुन्थ्यो। कस्तो आज धेरै भएछ क्या, नखाने खाने भन्दा भन्दै खुवाइहालेँ। त्यसले त चरो मुसो केही छैन हौ। अब मुसो जस्तो छ र त्यहाँ, ए होइन रहेछ, घरै हेर्नु पर्यो। सुई पनि चार पाँचवटा देख्छु, के भएको यो? अब घर त जानुपर्छ, बुढीले मार्छ है, अब जसरी भए पनि जानुपर्छ। भुइँचालो आयो कि क्या हो अब? ए भुइँचालो आयो जस्तो छ। ए भुइँचालो आयो, ए भुइँचालो आयो भने, ए भुइँचालो।
यो टकेले आज पनि रक्सी खाएर आयो, कहिले नसुध्ने भयो। ओइ टके, किन हल्ला गरे?
को ट्वाके?
ल उयो रक्सी खान्छ, मलाई सोध्छ को टके भनेर। अनि के हाल गरे हेर्दै क्या रक्सी खाएर। ल
मलाई ट्वाके भन्न पाइँदैन। ट्वाके भने कसलाई भन्ने हो थाहा छ?
रक्सी खाने टके भन्छ।
ट्वाके भने त त्यो तल सुन्तलीको भट्टीमा बसेर ट्वाकमा हालेर स्वात्त बनाउनेलाई। मलाई पायो भने ठाडै घाँटी लगाइदिन्छ क्या, के को ट्वाके?
ल अझ बर्ता बोल्दैछ, तँलाई घर जानु पर्दैन? हेर त 9 बजिसक्यो रातिको।
घर जाने हो, मेरो टाइम भएको छैन नि त यहाँ। मेरो घडीमा चार पाँचवटा सुई छ कि, घडी हेर त मेरो।
मेरो घरमा छ नि त, मेरो घरमा दुई तिनवटा मात्र छ, घरि 9 बजिसक्यो।
जान्छु म, मेरो टाइम भएको छैन। तिमी चाहिँ कहाँ गएर आयो नि? तिमीलाई
म यहाँ माथि ऋण खोजेर भोलि समूहमा दिन थियो पैसा, अनि ऋण खोजेर।
ऋण खोजेर आयो कि डाकन टुकुन परेको छ तिमीलाई?
ए त्यस्तो भएन, बर्ता नसोच, घर जानु पर्दैन त। घर बुढी खोजेर रबासी छ तेरो।
बुढीले बुढा नखोजे को खोज्छ त अनि?
ल अझ बर्ता बर्ता घर ऋण गर, घर आइ, घर जा,
म जान्छु होइन छोरो, म अहिले जाने बेला भएको छैन मेरो,
घर जा भनेर बर्ता नबोल,
म जान्छु क्या अहिले मेरो।
घर जा।
अब तिमीले लात्ती हानेको मलाई
ल देख्दिनस् लाती हानेको, रोसी खाएर आयो नदिन भइसक्यो
साँच्ची भन, लात्ती हान्यो
हो भनेको। अनि फेरि बर्ता नबोलै, घर जा।
अन्तिमचोटि भन, लात्ती हान्यो
अँ लाती हानेको, ल अन्तिमचोटि भन्छ घर जा। ल
धन्न बाँच्यौ नि तिमी।
नत्र के गर्छस्?
हात हाले भए मैले के गर्थेँ, मलाई मात्रै थाहा छ क्या।
ल के गर्छस् भन्नु।
म अब घर जाने बेला भयो, घर जान्छु।
ल ल घर जा, घर ल घर घर छिमेकी जम्मा भएर त्यो आएर घर जा, घर जा, घर जा।
ल ल तिमी जाऊ न। छिमेकी भत्ते थियो कि क्या भन्छ?
अँ भट्टी होइन, तँलाई खोजेर बसिरहेको छ सबैजना।
ए ल ल ल म घर जान्छु, तिमी ल ल ल जाऊ,
ल घर जाइरहेको छ, नबिग्री, ल घर जा। मर चाँडै मर्दा कि रोसी नखा।
ल ल ल म खान्न त।
ल जान्छ ल ल।
बोतलको पानीले आकाशसँगै सानीले। आज घरभरि पाहुना छन् रे, छिमेकी जम्मा भएको छन् रे, हो जस्तो छ है। ऊ काकी नै आउनु भएको रहेछ होइन? ठिकै छ ल, गुड गुड। ओ अङ्कल नि आउनु भएको छ, हाँस्दै बस्नु भएको छ होइन? ठिकै छ। बुढीले यो देख्यो भने मार्छ। बुढी, ए बुढी, म आएँ त।
आज नि दिनभरि रक्सी खाँदै छरछिमेकीलाई नाटक देखाउँदै आयो होइन? कति दिक्क पार्न सकेको मलाई, बरु उतै खाना भएको ठाउँमा गएर मर्नु नि।
म मर्नु? म मऱ्यो भने तँलाई कसले माया गर्छ? तेरो मायाले तानेर त ल्यायो नि यहाँसम्म।
इस गर्यो माया भएको इज्जत र सम्पत्ति सबै सकेर छरछिमेकी ससुरालीमा जिउँदै मरिसरी बनाइसक्यो, अनि गर्छौ माया
के रे भएको सम्पत्ति? मेरो भएको आफ्नो सम्पत्ति त खाएको हो नि, यो तेरो बाउको खाएको छैन है। आफ्नै सम्पत्ति आफूले दुःख गरेर खाएको हो। Any problem? Any problem?
भएरै भनेको।
ए बा, छोराको अगाडि झगडा खेल्न लाज लाग्दैन?
त बढी बोल्छस्। ठुलो मान्छे बोले ठाउँमा सानो मान्छे बोल्ने होइन क्या।
तिमीलाई लाज नभएको आज छोराको मासिक शुल्क आएको थियो, 10 महिना भइसक्यो नतिरेको, घर भाडा नतिरा 6 महिना भइसक्यो, पसलेको ऋण नतिरा नि 23,000 भन्दा बढी भइसक्यो। अब खाना नदिने अनि खान्छौ होला नि तिमीले धेरै।
ए फेरि खाने? ए दिनेश जा लिएर फेरि हान्ने।
तपाईँ खाने भए म पनि खाने हो।
अहिले आमाले भन्यो अलि रिसाउँछ क्या, जान गयो लिएर हाल्न, अलि रिसाउँछ फेरि। त्यही दिनेशले त स्कुलको चिन्ता नगर होइन, यत्रो 10 महिना तिरेन, 2 महिना चाहिँ अब के तिर्नु, म तँलाई अर्को स्कुल लान्छु होइन।
हजुर,
कुन स्कुल जान्छस्? म तँलाई प्राइभेट स्कुल लान्छु।
त्यो विजय स्मारक चाहिँ नपढाउने मलाई।
ल ल ल, त्यहाँ चाहिँ लाँदिनँ, इस्ट बेङ्गल जाने?
जाम त
हुन्छ ल, म त्यहीँ लान्छु तँलाई। ए बुढी जस्तो घर भाडाको चिन्ता नगर क्या।
किन
अब ए दिनभरि दिनेश स्कुल, म भट्टीतिर त काममा गइहाल्छेस्, बस्ने राति मात्र हो, रातिको मात्र तिराउला।
तिमी बौलायो कि के हो?
अनि म बौलाएँ,
तिमी बौलायो।
म बौलाएँ, म त विद्वान बुढो हौ, म जस्तो यो संसारमा कोही छैन। म अलिकति हल्ला मात्र हो आज होइन, अनि म जस्तो विद्वान सिधा सादा कोही छैन यो संसारमा होइन। म साइन्टिस्ट हो कि। बरु मलाई एकचोटि माया गर्छ बुढी।
आज छोराको रिजल्ट आएको छ, भोलि स्कुल जाऊ अरे त्यहाँ।
दिनेश यहीँ छ। के हो यो रिजल्ट? भुइँचालोले हल्ला जस्तो छ त तेरो रिजल्ट त।
तिमी नै हल्लेको हो त्यहाँ।
के हो स्वास यही पढे हो तैँले पढे के हो यो? मैले त्यत्रो लगानी गरेको यही हो? के हो रिजल्ट यो?
बाउ, अहिले तपाईँले भुइँचालो आयो भने होइन?
तेरो दिमाग छैन, तेरो बुद्धि कहाँ गयो के?
ए बाउ, तपाईँले अहिले भुइँचालो आयो भने होइन, मेरो बुद्धि भुइँचालोले लगिसक्यो होइन, अहिले फेरि घुमिफिरी मेरै टाउकोमा आउँछ कि।
ए हो, तेरो दिमागमा म मान्छु है, तर यो रिजल्ट हेर्दा चाहिँ तँलाई होइन कुनै स्कुलमा नलिने त्यो अहिलेको कुन स्कुल रे?
विजय स्मारक।
विदेशमा त पक्का लिन्छ यो रिजल्टले। ल म तँलाई त्यहीँ लान्छु
ए बाउ पनि
है, हुन्छ नि होइन?
खै
अब तँलाई अरू स्कुलमा त लिँदैन हेर, यस्तो रिजल्ट देखाएर है, म तँलाई त्यहीँ लान्छु।
ल।
जस्तो बाउ उस्तै छोरा, म त यहाँ बस्न सक्दिनँ, गएँ म माइती, तिमीहरू नै बसिरह।
आमा आमा रुक्नु, म पनि माइती नै आउँछु तपाईँसँग।
ए तिमीहरू जाने, मलाई छोडेर जाने, ठिकै छ, जाऊ, म एक्लै बसिदिन्छु होइन, म यहीँ सुत्दिन्छु, मलाई केही चाहिँदैन, म यहीँ सुत्दिन्छु, तिमीहरू माइत मावली जाने हो जाऊ। ल ल, गुड नाइट है।
घरमा गाली खाने भयो हौ आमाको। कस्तो म त घरै जान मन लागेन।
के हो महारानी साहब, खुट्टा बजार्दै आएछ त हिँड्न आउँदैन?
के भएको?
अझ आज त के हो बिग्रेको सिँगडा जस्तो मुख पारेर आएछ, के तमासा लिएर आइस?
ए दिनु, लिनु न,
के के भन्छ यो, बोल्दा नि बोल्दा नि तँलाई हान्नु पर्यो हो।
रिजल्ट हो क्या, हेर्न सक्नु हुँदैन?
तैँले के गरेको? छ छवटामा फेल भएर आउँछस्, अझ लाज छैन, अझ ठुलो स्वर गर्छस्, तँलाई कुट्नु पर्यो हो।
ए पिट्नु नि त।
अझ ठुलो स्वर गर्छस् त यहाँ आइज, तेरो मुख साट्नु पर्यो हो। हँ पख्न, भोलि तेरो सरको अगाडि यस्तो ढाड भाँच्छु नि तेरो,
कस्तो
भोलि तैँले देख्छस् नि।
होइन, के भयो?
देख्नु भएन तपाईँको नातिनीले कस्तो रिजल्ट बिगारेर आएको?
तँ धेरै मेरो नातिनीलाई गलत नगरे।
जहिले आफ्नो नातिनीलाई मात्र त सपोर्ट गर्छ नि, मलाई त जहिले नि हेला गर्छ। बस्न म यहाँ।
ल ल भयो। अनि तैँले त के गरेको? छ छवटामा रिजल्ट बिगारेको छस् नि त।
गर्न त गर हो नि, के गर्नु त, फेल भयो म के गर्न जाउँ त?
अझ बढी बोल्छस्।
छोडिदिनु आमा, यो मोबाइल दिन्न।
उता जा, तेरो कहिले स्कुलमा पढाउँदैन, जहिले पनि मोबाइल मोबाइल।
आज मात्र हो कि, दिनुहोस् न कि प्लिज।
तैँले आज मात्र भनेको नि 14-15 वर्ष बित्न लागिसक्यो है।
दिन्न कि, दिन्न।
अँ ल ल, आज एक दिनको लागि। अब भोलिदेखि चराको देख्यो भने तैँले कुटा खान्छस्।
ल thank you आमा।
हेर्नु न यो भिडियो कस्तो छ।
अनि के भयो भन्छ?
हेर्नु न यो कस्तो छ के।
उता जा, उता जा।
ए बुढीको काम छैन।
अझ बढी बोल्छस्?
आमा यो मैले बनाएको भिडियो कस्तो छ हेर्नु न।
थाहा छैन मलाई, उता जा,
हेर्नु न के एकचोटि हेर्दा के जान्छ।
उता जा, उता जा।
आमा तपाईँको फेसबुक अकाउन्ट छैन?
हँ?
फेसबुक अकाउन्ट छैन भने?
पेट दुखेको छैन।
फेसबुक अकाउन्ट भने कि?
हँ?
फेसबुक अकाउन्ट,
भने त पेट दुखेको छैन भनेर।
ट्विटर अकाउन्ट छ?
हँ? के भन्छ?
ट्विटर अकाउन्ट के?
ए स्वेटर छ छ, जाडोमा लाउनु पर्छ। किन तँलाई पनि किनिदिनु पर्यो?
ए बुढीको काम छैन, कान झुन्डाएर राखेको छ, सुन्न चाहिँ सुन्दैन।
अझ बढी बोल्छस्, बढी बोल्छस्।
ए मैले त देखिसक्दैन कसैले पनि।
त्यही त, बढी नबोल, खैले मोबाइल। तेरो आमाले बोलाउनु नपुगेको।
ए म गएँ, यता नि देख्दैन उता नि देख्दैन।
जा जा जा।